हेलो साथीहरू, welcome to my new vlog. अनि तपाईँहरूलाई सबैजना नमस्ते, म इल्सा लिम्बूको तर्फबाट है। आज चाहिँ म एउटा सानो भ्लग लिएर आएको छु। अब धेरै समयपछि आज मैले भ्लग बनाउने समय पाएँ भन्दा पनि एउटा जोस सरले भनौँ न, अब अलिक म कतै गएको पनि छैन, केही गरेको पनि छैन स्पेसली। अनि त्यसपछि हामीले चाहिँ अब हाम्रो यो अस्तिदेखि क्वार्टरदेखि चाहिँ हामी सबैजना साथीहरूकोमा पालो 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 खालको सिस्टम, अब यसो जे जे सानो तिनो अब मिठो मसिनो खाने अनि रमाइलो गर्ने, रमाइलो भन्दा पनि गफसफ गर्ने खालको एउटा त्यो खालको हाम्रो भइराखेको थियो। अनि प्लस आज चाहिँ मेरो पालो रहेको छ भनौँ न। मैले चाहिँ आज सबैजनालाई इन्भाइट गरेको छु। सबैजना धेरैजना हुनुहुन्न, दुई चारजना हुनुहुन्छ, उहाँलाई इन्भाइट गरेको छु। त्यसको लागि मैले सामानहरू लिएर आइसकेको छु। के के सामान लिएको छु र के के बनाउँदैछु भन्ने कुरा म तपाईँहरूलाई टिपिकली भएर देखाउने नै छु। अनि हेर्दै जानु होला। अब सबैजना साथीभाइहरूसँग इन्जोय गर्छौँ हामी। साथीभाइ मात्रै हुनुहुन्न, मेरो आमाजी पनि हुनुहुन्छ, मेरो नन्द पनि हुनुहुन्छ, नजिकै हुनुहुन्छ नि त, उहाँहरूलाई पनि मैले इन्भाइट गरेको छु साथीहरू। अब हेर्दै जानुहोस् है त भरे, अब म बनाउँदै जान्छु, देखाउँदै जान्छु। मैले चाहिँ मासु म्यारिनेट गर्दैछु। अनि अब अरू चाहिँ मैले के के लिएको छु भने चाहिँ त्यस्तो धेरै छैन, मासु म्यारिनेट गर्ने, रोस्ट बनाउने, अनि चिसो लिएको छु, अनि दुध लिएको छु, खिर बनाउने, अचार सचार बनाउने भइहाल्छ रेडी भएपछि। त्यो भएर धेरै त के खाने र होइन, नर्मल्ली हो हजुर। हाम्रो चाहिँ साथीहरू अघि मैले भनेको थिएँ नि, हाम्रो रेडी हुँदैछ। यहाँ चाहिँ गोर्खा चटनीको लागि रेडी हुँदैछ। अनि प्लस हामीले यहाँनिर चाहिँ खिर बनाउँदैछौँ। यहाँ हेर्नु त लु, तपाईँले मलाई हेर्नु, हाई गर्नु। गरम चाहिँ हेर्नु न साथीहरू, यहाँनिर अब यहाँ मासु बनाउनै बाँकी छ, चटनीहरू पनि बनाउनै बाँकी छ, भर्खर स्टार्ट हुँदैछ। हुन त अब दिउँसोको हो यो होइन, त्यही भएर बिस्तारै बिस्तारै गर्दैछौँ। नो प्रब्लम, बिस्तारै भए पनि मिठो हुनु पऱ्यो। अनि तिल पनि भुटिसकेँ। अब म तपाईँहरूलाई अलिकति देखाउँदै जाँदैछु कस्तो हुँदैछ अनि आज के के खाने के के नखाने।
यस्तो रमाइलो लागिरहेछ, म त सबै खाने।
सबै खाने, एक दुईवटा त खानु नि हौ।
एक दुईवटा खाने मिठो मिठो।
ए सिकाएको छु त मैले होइन।
अँ, सिकायो।
ल मैले एउटा सिकेको छु नि त साथीहरू, यहाँ दिदीलाई चाहिँ जे पनि जहीँबाट खाना पनि एक थोक कुन मनपर्छ त्यो धेरै खाने, अरू चाहिँ नखाने क्या, नखाने नहेर्ने भनेर, त्यही भएर सिकिरहेको छ अरे।
फलो गर्दैछु म।
मेरो कुरालाई फलो गर्दैछ अरे, त्यही भएर अब सबै थोक गर्ने तर यो लास्टमा खाने भनेको बिचमै खायौँ क्या, तर पनि फोहोर चाहिँ छैन नि, सबै छ नि। ढाडा यहीँ चाहिँ धुँदै पो खाने भने के भएको छ?
दुई हो।
धुँदैको? हाम्रो आज पार्टी खाने चाहिँ सुगर पनि हुनुहुन्छ होइन, नन सुगर पनि हुनुहुन्छ, त्यही भएर अब यो ठिक्क पकाएर चाहिँ निकाल्ने अलिकति,
ए, सुगर फ्री हो यो चाहिँ।
अनि चिनी पनि लाउने। यस्तो यस्तो छ है, गरम चाहिँ ज्यादा क्या। तर के हेर्नुभएको हौ? मासु, सुँगुरको मासु। त्यो चाहिँ हाम्रो रोस्ट रेडी हुँदैछ साथीहरू होइन। अनि त्यसपछि मैले चाहिँ के गर्दैछु भने यहाँनिर रोस्टसँग खाने चटनी मैले रेडी गर्दैछु। अनि प्लस त्यो चाहिँ हाम्रो गोर्खा चटनीको लागि रेडी हुँदैछ। अनि हाम्रो खिर अलरेडी रेडी भइसकेको छ। अब चिसोहरू त्यो भइहाल्यो। अनि अब टक्क सरुवा बनाउने, कोदोको सरुवा बनाउने, हँ कोदोको सरुवा बनाउने, अनि चिसो चिसो खानेले खाने, यस्तै छ साथीहरू।
देखेन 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 त।
गर्मी चाहिँ छ कि छैन दिदी?
गर्मी अलिअलि ठिकै छ।
हो त्यस्तै हो कि मान्छेको दुःख एकातिर हुन्छ तर खुसी पनि हुन सिक्नुपर्छ। अब त्यही हो, आज चाहिँ म यही भन्नु मन लागिरहेको छ मलाई चाहिँ। तपाईँलाई के भन्नु मन लागिरहेको छ? त्यस्तै हो, त्यस्तै हो नि होइन।
अँ, त्यस्तै हो। त्यो दुःख सम्झेर बस्नु जानु हुँदैन नि त।
पीडा सबै मनमा हुन्छ, तर पनि अब खुसी हुनु पनि पर्छ, कहिले कहिले सिक्नु पनि पर्छ भनेर चाहिँ लागिरहेको छौँ हामी चाहिँ। यस्तै छ जिन्दगी। कि के चाखे कि कस्तो भएछ?
अचार एकदम दामी भयो।
मिठो भएछ? वा यस्तो दामी भएछ है अचार हाम्रो चाहिँ। हाम्रो रोस्ट कतिखेर रेडी हुन्छ? हाम्रो चाहिँ डे प्रोग्राम भयो नि,
देखेन त? अँ, नाइटको त हरायो।
हरायो नाइट।
सुरुमै
सुरु मात्रै गरेको यहीँ भर्खर, अब यहाँ रेडी बेडी गरेकै छैन, यहाँ भर्खर रेडी हुँदैछ।
कहाँ पो राख्यो बिर्को त फेरि।
अब चाहिँ स्टार्ट भयो। हाम्रो छ्याङ पनि रेडी भइसकेको छ।
तपाईँ बोल्नु है, बोल्नु है, म अलिक बोल्नु
आज चाहिँ मेरो घरमा सानो मैले फन्स पार्टी राखेको छु। यो पार्टी चाहिँ केही होइन, यसो मिलिजुली सरकार मात्रै हो कि खास।
रोस्ट मेरो फेभरेट। अरे क्या लास्ट टाइम सहयोग गरिदिएको बोल्नु।
ठुलो थाल बोल न, केही हुँदैन हौ। मेरो दिदी।
म चाहिँ मासुहरू केही पनि खान्न, त्यही भएर म चाहिँ जुस मात्रै खाँदैछु गाइज।
मेरो दिदी चाहिँ अहिले एकदमै धेरै
मेरो दिदी चाहिँ एकदम पार्टीमा व्यस्त हुनुहुन्छ गाइज। पार्टी पनि दामी दामी खिर, गोर्खा चटनी।
फेरि मेरो गिलासमा किन हेला गरेको? गिलास त हेला यहाँ सबै गिलास जाँड खाने गिलास।
दामी छ माइजू।
हजुर, एकदम स्पेसल।
दामी छ अरे।
अरे।
दामी छ अरे, मैले सुनेको।
अरे अरे, मेरो चस्मा कस्तो छ?
साइला भएर चाहिँ अहिले एकछिन।
तर कति धेरै बनाउनु भएको रोस्ट चाहिँ आमा।
अनि साइली आउँछ।
ए साँच्ची आउने नि, कतिखेर आउँछ? बस्दै आउने साइलीहरू। हुन्छ जी, खानु न, हामी घर।
हामीले खाइसकेपछि आयो भने के?
पर्मिला बिचरा बिरामी पऱ्यो। म त होइन नि नाना, यो मासु खाँदिनँ नि, तपाईँलाई थाहा छैन होइन?
अहिले यता लेडिज रक्सी, केटीहरू रक्सी हो क्या? आफू खान्छ नि कल्पना।
खान्न, कल्पना नखाने रे हौ अहिले।
किन अरे?
अब उसले एकचोटि बोलेपछि सक्यो त, अहिले खाँदैन भनेपछि। यम्मी।
अहिले बनाएको मैले भात खायो भने साइला तिम्रो अहिले कान्छी सिनो भएको भात खाँदैछु।
गर्दा ल। उनीहरूलाई त नदिँदा केटा मान्छेहरूलाई त।
केटा मान्छेहरू।
ल है अब ल।
म त एकछिनमा खान जाने, मलाई खिर मात्रै मनपर्छ बनाउँदैन।
कस्तो छ भन्नु न, मैले त चाखिसकेँ, बनाएर दिए जति। भिडियोमा त स्वाद पो हुन्छ।
सीता दिदीलाई केही नमिठो भयो, सबै नमिठो हुन्छ।
सीता दिदी आजको दिन त गुलिया खाँदा हुन्छ हौ।
ए अलिकति खिर लगाइदिनु न, मिसाउँ ल, थोरै मिसाउँ न।
भयो, मिठो छ।
केही भयो थोरै।
भयो, मिठो छ।
मलाई अलिकति दिनु त तपाईँको।
मलाई मिठो लाग्छ।
तर म त कस्तो नि मासु नखाने मान्छे, अब देखिहालेँ। चाख्छु ल भाइजू।
हुन्छ, चाख न, केही हुँदैन।
एल्सा नाना, मासु नखाने मान्छे, अब फर्स्टचोटि ट्राई गर्दैछु ल।
अँ ल ल ल।
जानुभयो भने म फोन गरेर मेसेज गरिदिन्छु तपाईँलाई ल आन्टी।
अरे माइजू, मिठो पो त छ नि मासु त।
मिठो
एल्सा नाना, मिठो पो रहेछ मासु त।
मिठो रहेछ।
अँ।
खिर पनि चाख न, मान्दैन त खिर तिमीलाई।
हेरेर भयो भने चाहिँ यो बिरामी त पो रहेछ भन्छ होला उनलाई त।
मिठो रहेछ, चाखेँ चाखेँ।
म त गरेको थिएँ, त्यो मात्रै गरेको।
सबै किन?
अँ, उहाँलाई त भ्लगमा देख्दैन मलाई।
होइन, पर्मिला चाहिँ बिरामी छ, उसलाई चाहिँ भाग मात्रै लगाइदिएको हो, उसले चाहिँ नखाने अरे, दबाई खाँदैछ बिचरा पर्मिलाको चाहिँ भाग मात्रै।
बिर्सिन्छ फेरि एकछिनबाट।
एकछिनमा भेटौँ ल गाइस, मासु अड्क्यो।
यस्तो साथीहरू हुनुहुन्छ है, हामी चाहिँ यस्तै हो सबैजना होइन। अब मेरो बहिनी पनि आउँदै हुनुहुन्छ अहिले, अनि त्यसपछि म देखाउँदै जाँदैछु आजको हाम्रो स्पेसल डे भनौँ न, देखाउँछु। अब आउने मान्छेहरू देख्नु परेन।
देखाउँदै जाँदैछु।
हेलो, पाहुना हो, पाहुना बल्ल आइपुगेछ त। अनि मेरो पाहुनाहरू त नि यहाँ एक ग्रुप पाहुनाहरू आइसक्नु भएको छ। सबैले माया गर्नु। बिचरा मेरो भाउजू, मेरो दिदी भन्नु पनि उहाँले हो भाउजू नि मलाई तान्दै राख्दै गर्नु लाग्दो लागेछ है। के गर्नु पर्दो रहेछ, बस्ने अब।
बाटै बाटो।
सबैजनालाई हेलो हाई छ है। कसरी पनि लिएर आएको? कसलाई दिएको? मलाई दिएको? अनि दिँदैन त मलाई त। अनि यहाँ दिउँ न, यहाँ भ्लगमै दिउँ त यहाँनिर। दिएर आएको छैन, होइन रहेछ। कस्तो भयो? कस्तो भयो?
एकदम टेस्टी।
अहिले दिएको त एक थाल, फेरि आधी मात्रै बनाएर छ त अहिले त। अनि कस्तो भयो बहिनी?
यो चाहिँ हाम्रो साइनो है, यसले साइनो जोड्ने काम गर्छ। हजुरहरूले साइनो खानुहुन्छ? यो साइनोले साइनो जोड्छ है, हाम्रो सबैजनाको साइनो जोड्छ कि। आन्टी साइनो जोडौँ है हामी। जोड्नु भयो? ए ल ल, यसले चाहिँ साइनो जोड्ने काम गर्छ, यो चाहिँ साइनो हो है।
म चाहिँ भ्लगमा अनुहार पनि कुच्चिएर आउँछ होला।
कस्तो भएछ नि? ठिक छ? हेलो सबैजना हाई गरौँ, जागौँ त। हो बिचरा निदाएर भए पनि गर हो। हेलो साथीहरू, मेरो भान्जी पनि आइपुगेको छ, म उसलाई पनि खानेकुरा दिँदैछु, दिन चाहन्छु।
दिन चाहन्छु।
यो चाहिँ मेरो तिजको दर पनि होइन, यो रहर हो है, यो रहर।
धन्यवाद।
ओके, यो कोही कोही हजुरको खानुहोस्।
मलाई त खानेकुरा नि दिएन।
कस्तो भयो अनि?
एकदम दामी दामी भयो।
दामी भयो ल है। गर्मीले चाहिँ म चाहिँ हेर्नु न, हेर कस्तो भइरहेछ। सकल सुरत नहीं है मेरा, सकल सुरत आज नहीं है। आजको मेरो भ्लगहरू त्यस्तै भयो साथीहरू। आज चाहिँ अब म यति भन्दै बाई बाई। अरू कुरा फेरि अर्को भ्लगमा गरौँ सबैजना। हँ आमा दिदी चाहिँ आउनु भएको छैन, अब राति मात्रै आउनुहुन्छ। राति चाहिँ म भ्लग नबनाउने अवस्थामा छु कि आज चाहिँ, त्यही भएर अब आए पनि उहाँलाई यहीँ भ्लगबाट सम्झना छोडेर छिटो आउनुहोस्, अनि हामी दुईजना आमा बुहारी भएर खाउँला भनेर चाहिँ म बसेर आएको छु।
स्याउ यो दिदी पो हो यस्तो।
यति भन्दै बाई बाई साथीहरू।